टमाटर रोपिसकेपछि लगाइसकेपछि कति दिनमा काटछाट गर्नुपर्छ र काटछाट कसरी गर्ने त, र कस्ता कस्ता पातहरू काटेर फाल्नुपर्छ र कस्ता कस्ता पात चाहिँ काट्नु हुँदैन र कस्ता हाँगा चाहिँ राख्नुपर्छ, कस्ता हाँगा चाहिँ राख्नु पर्दैन, त्यो म तपाईहरुलाई जानकारी दिन गइरहेको छु। मैले सम्पूर्ण यहाँनिर काटछाट गरिसकेको छु। अब भने एक लाइन रहेको छ, त्यो कसरी गर्न सकिन्छ त्यो जानकारी दिन गइरहेको छु। यदि तपाईहरुले यस्तै खालको रोप्नु भएको छ भने 30-35 दिन जतिको भइसकेको छ भने अब काटछाट गर्ने टाइम भइसक्यो। किनभने हामीले काटछाट गर्नुपर्ने हुन्छ। यदि हामीले काटछाट गरेनौँ भने राम्रो फलहरू उत्पादन गर्न सकिँदैन। धेरै बाक्लो भयो भने चाहिँ भयाभरिका रोगहरू, भयाभरिका कीटनाशकहरू भनौँ न होइन, रोगहरू लाग्ने, डढेलोहरू लाग्ने होइन, रोग लागिसकेपछि कन्ट्रोल नहुन सक्ने त्यस्तो खालको समस्या चाहिँ आउँछ। त्यो भएको कारणले चाहिँ हामीले समय नै यो जुन टमाटरलाई काटछाट गर्नुपर्ने हुन्छ, हेर्न सक्नुहुन्छ यो हाँगा रहेको छ, यो हाँगालाई यसरी चुडाउनु पर्ने हुन्छ। यसरी यो कस्तो हाँगा चुडाउनु पर्छ भने अब एउटा दुईवटा हाँगा रहेका छन्। यो कैँची आकारको रहेको छ भने, यो कैँची आकारको हाँगा रहेको छ भने अब यसको जम्मै माथितिर हाँगा गएका छन् होइन। यो पनि यो साइड भयो, यो साइड पार्ट भएको छ र यो यहाँनिर देख्न सक्नुहुन्छ नि, यो गइसकेको छ। तर यो कैँची आकारको छ, त्योभन्दा थोरै माथि चाहिँ यहाँनिर एक साइडको हाँगा गएको छ, पार्टभन्दा थोरै यता साइडतिर निस्केको छ। यसलाई चाहिँ हामीले काटी फाल्नुपर्ने हुन्छ। यसलाई सकस पनि भन्छ, चोर हाँगा पनि भन्छ। यसरी काटी फालिदिने। तर थोरै माथि आएर हेर्न सक्नुहुन्छ यो फुल रहेको छ। अब यसलाई किन काटेर फाल्नुपर्छ भने जुन यो फुल छ, फल छ, यसले पाउनुपर्ने खाना, पाउनुपर्ने भिटामिन पाउँदैन यो राख्यो भने चाहिँ है। त्यही भएर हामीले यसलाई काटेर फाल्नुपर्छ। त्यसपछि लिएर यो आयो, यसपछि अब एउटा यहाँनिर आएको छ, यो टुप्पा आएको छ। यो टुप्पामा अब फेरि पनि एउटा यस्तो खालको रहेको छ। यो टुप्पा यो उतातिर गयो, तर यो जहिले पनि हामीले बुझ्नुपर्छ यो पार्ट भयो, यो पार्टको बिचमा एउटा निस्कियो, यसलाई त्यसलाई चोर हाँगा भन्ने गरिन्छ। अब भन्नुहुन्छ भने अब फेरि पनि तपाईँले भन्नुहोला, अब बच्चैमा हुन्छ नि, जबसम्म हामीले काटछाट गर्नु हुँदैन, किनभने अब दुईवटा हाँगा सँगै निस्किन्छन्, त्यसलाई मात्रै राख्नुपर्छ, दुईवटालाई मात्रै हामीले माथिसम्म लानुपर्ने हुन्छ। हेर्न सक्नुहुन्छ अब एउटा हेर्न सक्नुहुन्छ, यो चाहिँ फुल भयो, फल फुल लाग्ने। त्यसपछि लिएर यो हाँगा छ नि, यो चाहिँ पात भयो, यसको बिचमा निक्लेकोलाई यसलाई सकस पनि भनिन्छ, चोर हाँगा पनि हुन्छ। यसले चोर हाँगालाई काटेर फाल्यो भने के हुन्छ भने अब जम्मै फुलहरू छन्, फलहरू छन्, तिनी आएका छन्, त्यसले भिटामिन पनि पाउँछ, थुला पनि साइज हुन्छ, राम्रो पनि हुन्छ। र त्यसपछि लिएर अब जम्मै हुन्छ नि, राङझाङ पनि हुँदैन, बाख्लो पनि हुँदैन, बाख्लो पनि डढेलो पनि लाग्छ, पाला पनि लाग्छ, त्यसलाई कन्ट्रोल गर्न गाह्रो हुन्छ। त्यो भएको कारण चाहिँ हामीले समयमा नै यसलाई काटछाट गर्नुपर्ने हुन्छ। त्योभन्दा तलपट्टि जम्मै छ नि यहाँनिर यो दुईवटा हाँगादेखि तलको पातहरू चाहिँ हाँगाहरू काट्नुहुन्छ कि हुँदैन भनेर तपाईँले भन्नुहोला, तर काट्नुपर्छ। कस्तो हेर्न सक्नुहुन्छ यो चोर हाँगा जम्मै पनि यसलाई दुईवटा हाँगालाई मात्र लानुपर्ने हुन्छ। त्योभन्दा तल जति पनि आएका छन् यसलाई यसरी काटेर फालिदिने। मैले चाहिँ पहिले नै काटछाट गरेको छु। यो एउटा हाँगा चाहिँ यसरी यसरी यहाँनिर चुडाएर यता कैँचीको सहायताले काट्नुपर्ने हुन्छ। हेर्न सक्नुहुन्छ यहाँनिर यसरी जम्मै यसरी काटेर फालिदिने। त्यसपछि लिएर अर्को दुईवटा हाँगा सँगै आएको छ, त्यसको माथितिर थोरै यहाँनिर देख्न सक्नुहुन्छ, यो चाहिँ चोर हाँगा भन्ने गरिन्छ, किनभने यो साइडबाट निस्केको छ, यसरी काटेर फालिदिने। त्यसपछि लिएर अरू चाहिँ माथि यो फुल भयो, यो हाँगा भयो, तुप्पा हो, यो तुप्पालाई चाहिँ दानिदिनुपर्छ माथितिर। त्यसपछि लिएर अर्को यहाँनिर रहेको छ, यो पनि यसरी काटेर फालिदिने। त्यसपछि अरू पनि रहेका छन्। अब तलतिरका पातहरू यहाँनिर देख्न सक्नुहुन्छ, बुढा पातहरू यसरी काटेर फाल्ने, राम्रो पात चाहिँ काट्नु हुँदैन, किनभने फल फुलले पाउने खाना चाहिँ यो पातबाट पाउने गर्दछ, तपाईँले थाहा पाउनु भएको छ होला। त्यसपछि अर्को यहाँनिर आएका छौँ। यहाँनिर चाहिँ अर्को के छ भने यहाँ दुईवटा हाँगा भयो होइन, यिन चाहिँ दुईवटा हाँगा भयो, यो भयो एउटा हाँगा, यो एउटा अर्को हाँगा। त्यसपछि अर्को थोरैपट्टि यतातिर देख्न सक्नुहुन्छ, यो चाहिँ तलपट्टि छ कि यो चोर हाँगा हो, यसलाई चोर भन्ने गरिन्छ। यो चोर, यो दुईवटा हाँगा भए, यो तल देख्न सक्नुहुन्छ अलग्गै आएको छ, यसलाई चाहिँ चोर हाँगा भन्ने गरिन्छ। यसले चाहिँ काम छैन, यसलाई काटेर यसरी फालिदिने। जम्मै तलतिरका साइड साइड निस्केका छन् कैँची आकारको। त्योभन्दा कैँची आकारको थोरै माथितिर देख्न सक्नुहुन्छ, यो भयो। थोरै माथि आएर यो पातको यहाँ देख्न सक्नुहुन्छ बिचमा निस्क्यो, यसलाई यसरी काटी फाल्ने। एउटा मात्र टुप्पा लानु पर्ने हुन्छ माथि, धेरै हाँगाहरू लानु हुँदैन। धेरै हाँगा लग्यो भने के हुन्छ भने हामीले जुन लाग्नु, जुन हुनुपर्ने पाउनुपर्ने फलफुलले खाना पाउँदैन, रोगहरू धेरै लाग्छ। हेर्न सक्नुहुन्छ यसरी च्वाट च्वाट काटेर फाल्नुपर्छ। यो तपाईँहरूले भिडियोलाई सक्दो सेयर गर्नुपर्ने हुन्छ, ताकि यस्तै जुन सिक्न चाहनुहुन्छ, खेती गर्न चाहनुहुन्छ, तरकारी बारी गर्न चाहनुहुन्छ, उहाँहरूलाई पुगोस् तपाईँको एक सेयरले गर्दा। यो त भयो काटछाट कसरी गर्न सकिन्छ, कस्ता हाँगा चाहिँ काट्नुपर्छ, कुन चाहिँ चोर हाँगा हो, कुन चाहिँ सकस हो भनेर हामीले बुझिसकेका छौँ। यसरी काटेर फाल्नुपर्ने हुन्छ। यसरी हेर्न सक्नुहुन्छ, यसरी चोट चोट कैँचीको सहायताले अथवा हातले पनि चुडाल्न सक्नुहुन्छ। सक्दो सानो नै तपाईँले काट्नुहोला। त्यसपछि मैले यहाँ सम्पूर्ण काटिसकेको छु, एउटा दुईवटा मात्र रहेका छन्। अब तपाईँले यो भिडियो राम्रोसँग सेयर गर्नुपर्ने हुन्छ, हेर्नुपर्ने हुन्छ। यदि तपाईँहरूले कृषि कक्षामा गर्दै हुनुहुन्छ भने अब यो भिडियोलाई तपाईँहरूले यस च्यानललाई सब्सक्राइब गर्नुहोला, किनभने यस्तै खालका भिडियोहरू मैले धेरै ल्याउने गर्दछु, राम्रो राम्रो उपयोगीहरू। यो मात्रै होइन, अन्य धेरैहरू विषयहरू छन्, कस्ता कस्ता चाहिँ रोगहरू लाग्छन्, कस्ता कस्ता चाहिँ रोग लागेपछि कस्तो रोगहरू लागेपछि कस्ता चाहिँ औषधिहरू फर्टिलाइजरहरू राख्नुपर्ने हुन्छ, त्यो तपाईँले थाहा पाउन सक्नुहुन्छ। त्यही भएर यो भिडियोलाई सक्दो सेयर गर्नुहोला, सब्सक्राइब चाहिँ गर्न नभुल्नुहोला। फेरि पनि यस्तै खालको भिडियो लिएर आउने बाचा साथ बिदा हुन्छु। Thanks for watching.